दर्शकवृन्द, स्वागत छ हाम्रो चेम्जोङ युट्युब च्यानलमा। म हो कार्यक्रम प्रस्तोता अजाहाङ चेम्जोङ र आज भने अलिकति फरक खालको भिडियो लिएर आएको छु। म कुराकानी गर्न गइरहेको छु। हाम्रो साँगुरीगढी 4का रुद्र ईवाहाङ हुनुहुन्छ र पेसामा उहाँ शिक्षक पनि हो र पहिला गायक पनि हो। गायक साथै उहाँ शिक्षक पेसा सुरु गर्दै उहाँलाई आफ्नो करियरलाई अगाडि बढाउनु भएको छ र कुरा गरौँ उहाँसँग। स्वागत छ हाम्रो चेम्जोङ युट्युब च्यानलमा।
धन्यवाद, नमस्कार सेवारो।
विशेष गरेर अब तपाईँ त पहिला गायक पनि हो है, अब दिन तपाईँको गीत नि नसुनेको होइन र आजभोलि हाम्रो रुद्र ईवाहाङ नाम पनि एकपल्ट भनिदिनुहोस् न हाम्रो।
नमस्कार, म रुद्र ईवाहाङ लिम्बू, घर साँगुरी गढी 4 फाक्सी। मेरो परिचय चाहिँ यस्तै छ।
अनि आजभोलि हाम्रो रुद्र ईवाहाङ ओझेलमा पर्यो। उहाँको अर्को गीत हामीले अर्को साङ्गीतिक यात्रामा किन यसरी अधुरो अपुरो हुनुभयो भनेर अधिकांश शुभचिन्तकहरूले भन्नुभएको छ। त्यो के तपाईँ के भएर चाहिँ अलिक ब्याक सर्नुभयो, अलिक छर्लङ्गै भनिदिनुहोस् न।
यसमा अब भन्नुपर्दाखेरि अब साङ्गीतिक प्रतिस्पर्धामा हैन, साङ्गीतिक बजारमा, साङ्गीतिक फुलबारीमा मैले उभिँदाखेरि जुन मेरो चाहिँ के अरे प्रस्तुतिहरूको जुन अब त्यस्तो सुन्दर देखिएन, जस्तै फुलहरूमा पनि उत्कृष्ट फुल नै रोजाइ हुन्छ। जुन चाहिँ के अरे साङ्गीतिक फुलबारीहरूमा उदाहरणको लागि एउटा फुलबारीमा सबैभन्दा राम्रो फुललाई नै पहिलो चाहिँ के अरे मानिसहरूले त्यही फुललाई नै हेर्ने गर्नुहुन्छ। त्यस्तै मेरो साङ्गीतिक फुलबारीमा चाहिँ मेरो गीत चाहिँ दर्शक अथवा श्रोताहरूको रोजाइमा पर्न सकेन। त्यसको लागि चाहिँ अब मैले दर्शक श्रोताहरूको रोजाइमा पर्न सक्ने खालको मैले गीत गाउन नसकेको हुँदा म ओझेलमा अर्थात् त्यहाँदेखि मैले निरन्तरता दिनु नसकेको पनि म यहाँ समक्ष मेरो चाहिँ तर्क यस्तो रहेको छ, यथार्थ पनि त्यही हो भन्न चाहन्छु।
तपाईँको एल्बमको नाम पनि भनिदिनुहोस् न।
बिरानो माया रहेको थियो। अब एकपटक
बिरानो मैले गाना सुन्दाखेरि त अनि अत्यन्तै स्वादिष्ट गाना, एकदमै मलाई त मन छुने गाना थियो त्यो अवस्थामा।
त्यो एल्बममा अब त्यस्तो राम्रो त थिएन। अब मैले पनि आफैले सुनेर मेरो आत्मसन्तुष्टिको लागि मात्रै भयो त्यो। त्यो एल्बममा भएका जति पनि गीतहरू चाहिँ दर्शक श्रोताको लागि, श्रोताहरूको लागि अब भइदिएन, श्रोताहरूको लागि चाहिँ गाउनु पर्दो रहेछ। त्यो एल्बममा भएका जति पनि गीतहरू चाहिँ मैले मेरो आत्मसन्तुष्टिको लागि मात्र भयो, त्यसैमा सीमित रह्यो भन्ने चाहिँ यथार्थ त्यही नै रह्यो।
म अझै पनि कहिले कहिले त्यो गुनगुनाउने गर्छु। मेरो एकदम फेभरेट उसमा पर्छ कि त्यो मलाई छोडेको। प्लिज एक शब्द उहाँहरूको लागि हाम्रो।
हजुर, मलाई छोडेको भन्ने चाहिँ अब कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ अब जब म विदेशमा हुँदाखेरि चाहिँ अब मैले आफ्नो चाहिँ अब आफूलाई मन परेको जुन अब मैले जीवनसाथी नै बनाउँछु भन्ने खालको चाहिँ एउटा मन परेको जति पनि एउटा चाहिँ के अरे प्रेमिकाहरू मध्येको एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ छोडेर जानुभएको भन्ने चाहिँ के अरे खबर पाएको एउटा कल्पना अब यथार्थ नभए तापनि त्यो कल्पनामा म आफै डुबेको थिएँ र त्यो कल्पना अनुसार मैले
हजुर, प्रेमिकालाई खबर पाइयो। फेरि त्यो हाम्रो जमानामा त यसो फेसबुकहरू कुनै यो सञ्जाल पनि थिएन,
थिएन। अब चिठी मार्फतै अब सबै कुरा आदान प्रदान कुराकानीहरू गर्नुपर्ने थियो।
सबै कुरो आदान प्रदान हुन्थ्यो है।
त्यसमा चाहिँ अब मैले त्यो कल्पना गर्दा गर्दै मैले चाहिँ त्यो गीत मैले चाहिँ के अरे रचना गर्न पुगेँ। त्यो गीत चाहिँ यस्तो रहेको छ,
एक टुक्रा गाइदिनुहोस् न अलिकति, कोरसमा म पनि गाउँला तपाईँलाई।
अलिकति म गाउन चाहन्छु। धन्यवाद। मलाई छोडेको पाइसके खबर, मलाई छोडेको पाइसके खबर, ठेगाना पठाइदेऊ चिठीमा हजुर,
ठेगाना पठाइदेऊ चिठीमा हजुर,
ठेगाना पठाइदेऊ चिठीमा हजुर। त्यसै गरी अर्को अन्तरा, आशाको दियो जलाएको थिए एक्कासी निभेछ, साँचेको फुल त्यो पारी वनको कसैले टिपेछ, मलाई छोडेको पाइसके खबर, ठेगाना पठाइदेऊ चिठीमा हजुर।
पठाइदेऊ चिठीमा हजुर।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। तपाईँले पनि अब यो गीतले अझै पनि यसले अहिलेको त रिमिक्स भन्छ, यो फेरि एकपल्ट यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ तपाईँको विचारमा चाहिँ?
अब यो
अब अधिकांश त्यतिखेरको यो युट्युबहरू पनि कम्ती थियो है, त्यतिखेर अब कसैले पनि यो सञ्जाल मार्फत यो सायद थाहा पनि छैन होला, हामी त्यो क्यासेटमा सुन्ने चलन थियो है, त्यसैमा सीमित रहेको जस्तो लागिरहेको छ मलाई।
हजुर
कि फेरि बजारमा ल्याउँदा कस्तो होला
त्यो त्यस्तै नै भयो। बजारमा ल्याउँदाखेरि पनि सायद श्रोताहरूको रोजाइमा नपर्न सक्छ होइन।
होइन?
अब आफ्नै लागि, मेरै लागि, मेरै आत्मा सन्तुष्टिको लागि भने त्यो चाहिँ सम्भव छ होइन।
शब्द त अति नै राम्रो छ कि। हजुर,
आफ्नै मेरो आत्मसन्तुष्टिको लागि चाहिँ अब मैले बेला बेला बेलामा अब यो गाउँ बेसी अब मेलापात गर्दाखेरि उकाली ओह्रालीहरूमा कतै अब थाकेको बेलामा शीतल छारी अथवा चौतारी भेटे भने त्यहाँ बसेर कहिलेकाहीँ म गुनगुनाउने गर्छु।
गुनगुनाउने गर्नु भनेपछि तपाईँ चाहिँ यो अब यो हाम्रो अब यो साङ्गीतिक यात्रातिर यो अब यो गायक अब यो यसमा चाहिँ म्युजिकलतिरबाट चाहिँ यो जिन्दगी चल्दैन, अब मलाई चाहिँ यो श्रोता अथवा यो मलाई यो मन पराएन, यो मेरो गीतले चाहिँ राम्रो भइदिएन, बजार लिएन भनेर चाहिँ तपाईँ एउटा पछाडि हट्नु भएको हो।
होइन, हो, यथार्थमा त्यही नै हो। किनकि अब थुप्रै फुलहरूमा के अरे रोजाइमा पर्नुको लागि होइन, त्यो हजारौँ फुलहरूमध्येको एकदम उत्कृष्ट के अरे सुन्दर फुल नै हुनु जरुरी छ। सङ्गीतको फुलबारीमा उभ्नु त्यति सजिलो छैन। उत्कृष्ट फुल जस्तै नै आफ्नो प्रस्तुति हुनुपर्छ र मात्र त्यहाँनिर श्रोताहरूको रोजाइमा पर्न सकिन्छ। त्यसले गर्दाखेरि त्यहाँ त्यत्तिकै सम्भव छैन, त्यो हराइन्छ, त्यहीँ हराइन्छ।
हामी जति नै हेर्दाखेरि सजिलै देखिन्छ, तर कलाकार कसरी बाँचेको छ भन्ने कुरा त कलाकारले मात्रै थाहा हुन्छ होइन, खुकुरीको चोट अचानकले मात्रै थाहा हुन्छ भने जस्तै।
हो हजुर, यथार्थ हो।
ठिकै
त्यहाँनिर अब सङ्घर्ष गर्ने, सङ्घर्ष गरेर त्याग तपस्या धेरै चाहिन्छ। मैले धेरै त्याग तपस्या र सङ्घर्ष गर्नु पनि मैले नसकिरहेको र मैले सकिनँ पनि, र मैले चाहिँ अब अन्य बाँकी प्रयासहरू पनि मैले गरिनँ। त्यत्तिकै अब यो चाहिँ अब भनौँ न, अब मैले मेरो आत्मसन्तुष्टि यही नै मैले सन्तुष्टिलाई पूर्ण विराम लगाउनु पर्ने भएको छ।
ठिकै छ। हामी सबै अब शुभचिन्तकले हामी अझै पनि आशा राख्छौँ तपाईँको नयाँ एल्बमहरू पनि आओस्, नयाँ आवाजका साथ हामी फेरि अर्को प्रस्तुतिको लागि पनि हामी तयारी छौँ। र अब उहाँ तपाईँ अहिले पेसागत रूपमा चाहिँ टिचिङमा हुनुहुन्छ, टिचर गर्दै हुनुहुन्छ र
हजुर, म शिक्षण पेसा गरिरहेको छु। जीविको यसो चलाउनै पर्यो, पेट पाल्नै पर्यो, त्यस्तै दुःखको जिन्दगी छ भनौँ न।
ठिकै छ, धन्यवाद। अब यहाँसम्म हामीले समय दिनुभयो र यो कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ र सम्पूर्ण शुभचिन्तकले के भन्न चाहनुहुन्छ? अब फेरि आउँछ आउँदैन?
शुभचिन्तकहरूलाई अब मैले त्यस्तो धेरै मेरो योजना नभएको र अब म त्यस्तो कुनै पनि साङ्गीतिक कोसेलीहरू प्रस्तुतिहरू लिएर पनि आउनु त्यति मेरो चाहिँ के अरे योजना छैन र त्यत्रो मेरो लगानी गर्ने मेरो योजना छैन। त्यसले गर्दाखेरि म हुन त अब हुनसक्छ, अब म एक दुईवटा स्वरहरू दिन सक्ने मेरो सम्भावनाहरू छन्, त्यो हुनसक्छ। त्यो चाहिँ अब एक वर्षभित्रमा म एउटा दुईटा अब स्वरहरू, एउटा दुईटा गीतहरूमा स्वर दिने चाहिँ मेरो योजना छ।
सायद अब भयो भने म फेरि पनि श्रोताहरूमाझ अब आउने प्रयास गर्नेछु।
हस्, धेरै धेरै धन्यवाद रुद्र सर। अब तपाईँले यहाँसम्म टाइम दिएर मलाई सहयोग गर्नुभयो र तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्दै हामी यो हाम्रो चेम्जोङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक पनि गरिदिनु होला भन्दै हामी पनि बिदा हुन चाहन्छौँ।
धन्यवाद। हस्, नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सेवारो।